जयमसी। आज 9 नोभेम्बर 2025 तदनुसार 23 कार्तिक 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ तीन क्रुसहरू। आज हामी परमेश्वरको वचन मर्कुस 8:34-37 पाठ गर्नेछौँ। तब उहाँले आफ्ना चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? आमेन। गलाती 6:14 लेखक यहाँ जोड दिनुहुन्छ, हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डाइएको छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। ख्रीष्ट मर्नुभयो, ख्रीष्ट पुनरुत्थान हुनुभयो, ख्रीष्ट फेरि आउनुहुनेछ। सभाको लिटर्जीको यो परिचित वाक्यांशले हाम्रो विश्वासको कथालाई चित्रण गर्दछ। हाम्रो सानो मण्डलीमा प्रदर्शन गरिएका तीनवटा क्रुसहरू शैलीमा फरक भए तापनि यी सबै मिलेर मलाई यही सन्देशको स्मरण गराउँदछन्। एउटा क्रुस वेदी अल्टारमा राखिएको छ। यो धातुबाट बनेको छ र गाढा सुनौलो रङमा रङ्गिएको छ, जसले मलाई येशूको क्रुसको मृत्युको सम्झना गराउँदछ। ख्रीष्ट मर्नुभयो। एउटा क्रुस वेदीको माथि झुन्डिएको छ। यसलाई देख्दा म पुनरुत्थानलाई सम्झन्छु। ख्रीष्ट पुनरुत्थान हुनुभयो। तेस्रो क्रुस वेदीको पछाडिको रङ्गीन सिसाको झ्यालमा देखिन्छ, जुन एउटा मुकुटले घेरेको छ। मलाई यो येशूको पुनरागमनको बारेमा बोल्छ जस्तो लाग्छ अनि मण्डलीले उहाँको आउने राज्यको घोषणा गरेको सम्झाउँदछ। ख्रीष्ट फेरि आउनुहुनेछ। मलाई थाहा छैन यी क्रुसहरूलाई यसरी सजाइएको उद्देश्यपूर्ण हो वा होइन, अनि मण्डलीमा अरू कोहीले यसरी देख्छन् कि देख्दैनन्। तर सेवा सुरु हुनुभन्दा अघि यी क्रुसहरूलाई हेर्नु र यसरी व्याख्या गर्नुले मलाई आराधनाको लागि तयार पार्छ। परमेश्वरको प्रेम हाम्रो वरिपरि सधैँ रहन्छ र यदि हामीले ध्यान दिएर हेर्ने हो भने हामीले परमेश्वरको अनन्त प्रेमका सम्झनाहरूलाई भेट्न सक्छौँ। आमेन। आजको विचार, कुन सङ्केतहरू र तस्बिरहरूले मलाई परमेश्वरको प्रेमको सम्झना दिलाउँदछन्? प्रार्थना। प्यारो परमेश्वर, हाम्रा वरिपरि तपाईँको उपस्थितिलाई महसुस गर्न हामीलाई सहायता गर्नुहोस्। तपाईँले हाम्रो लागि गर्नुभएको र गर्न लाग्नुभएका कार्यहरूको सम्झनाको लागि धन्यवाद दिन्छौँ, येशूको नाउँमा आमेन। आजको लेखक ग्रेग राइस, पेन्सिल्भेनिया, अमेरिका। आजको प्रार्थनाको विषय आराधनाको लागि तयार भइरहेका मानिसहरूको निम्ति।